नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज चाहिँ 27 मार्च 2026 शुक्रबारको दिन परेको छ र आज रामनवमी पनि हो। तपाईहरु सम्पूर्णलाई रामनवमीको धेरै धेरै शुभकामना। साथमा अब तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो खरसाङमा चाहिँ रामनवमीको शोभायात्रा निकालेको थियो र यो शोभायात्राको भिडियो अनि खरसाङमा चाहिँ पहिलादेखि नै गिद्धे मेला लाग्ने गर्छ गिद्ध पहाडमा रामनवमीको उपलक्ष्यमा र यो गिद्धे मेला अनि रामनवमीको शोभायात्रा यो दुईटाको भिडियो चाहिँ मिलाएर एउटै भिडियो बनाएको छौँ हामीले। त्यो चाहिँ हामी भोलि 12 बजी दिउँसो अपलोड गर्नेछौँ हाम्रै युट्युब च्यानलमा। तपाईहरुले रामनवमीको अनि गिद्धे मेलाको भिडियो पनि हेर्नुहोला। र अब चाहिँ हामी आजको न्युजमा जान चाहन्छौँ। आजको न्युजहरू सुरु गर्दाखेरि पहिलो खबर चाहिँ आज खरसाङमा रामनवमीको शोभायात्रा भव्यसँगले निकालेको थियो, जहाँ धेरै भक्तजनहरूको उपस्थिति रहेको थियो। साथमा शोभायात्रामा जिटिए चिफ अनित थापा अनि सभासदहरू श्याम शेर्पा, नुरी शेर्पा अनि नगर अध्यक्ष अनि नगरपालिका उपाध्यक्ष, साथमा अन्य विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो र पूर्व एमएलए शान्ता छेत्री पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो शोभायात्रा भने एकदमै भव्य तरिकाले बजार परिक्रमा गरेर समाप्त भएको थियो। त्यसपछि भने प्रसादको रूपमा भक्तजनहरूलाई खिचडी अनि आलुदमको व्यवस्थाहरू पनि राम्रोसँगले गरिएको थियो। र अब अर्को खबर, यसरी नै खरसाङ बजारमा रामनवमीको शोभायात्रा सकिएपछि गिद्धेतर्फ पनि हामी गएका थियौँ र गिद्धेमा पनि हरेक वर्ष रामनवमीको उपलक्ष्यमा मेला लाग्ने गर्छ र यो गिद्ध पहाडमा पनि मेला एकदमै भव्य तरिकाले लागेको थियो र धेरै दोकानपाटहरू हामीले पहिलाको जस्तै नै देखेका थियौँ र त्यो दोकानपाटहरूमा भने माटोको भाँडाहरू, माटोको मूर्तिहरू अनि कन्तुरहरूको धेरै पसलहरू पनि हामीले देखेका थियौँ र मानिसहरू पनि खचाखच भिडभाडसँगले घुमिरहेको हामीले देखेका थियौँ। साथमा सिलगढीतर्फबाट पनि धेरै पर्यटकहरू त्यहाँ मेलाको लुत्फ उठाउनका लागि आएको देखियो। र अब हामी अर्को खबरमा जान्छौँ। आज छिमेकी देश नेपालमा 36 वर्षीय युवा बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। यो शपथ ग्रहण कार्यक्रम नेपालको जनताले धेरै समयदेखि पर्खिरहेको थियो र अब भने यो नयाँ सरकारले नेपाल देशलाई कतिको समृद्ध अनि विकसित बनाउँछ भन्ने कुरो चाहिँ हामी सबैले हेर्नुपर्ने हुन्छ र आगामी दिनमा नेपालको कस्तो खालको डेभलपमेन्टको कार्यहरू हुँदै जान्छ, नेपाल देश कस्तो खालको मोडमा पुग्छ त्यो भने हामीले हेर्नुपर्ने नै हुन्छ। र अब हामी अर्को खबरमा जान्छौँ। यसरी नै नेपालको नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बधाई दिएका छन्। उनले यो बधाई सोसल मिडिया मार्फत दिएका हुन् र साथमा भारत र नेपालको सम्बन्ध अझै राम्रो हुनेमा उनले विश्वास गरेको छ र साथमा धेरै कुराहरूमा सहकार्य गर्ने पनि उनले बताउनु भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। यसरी नै एमपी राजु विष्टले भने आज सिलगढीको रामनवमी शोभायात्रामा भाग लिएका थिए। यो शोभायात्रा मल्लागढीको हनुमान मन्दिरबाट सुरु भएर सहरका विभिन्न ठाउँहरूमा परिक्रमा गर्दै हिन्दी हाई स्कुलमा समापन भएको पनि जानकारी प्राप्त भएको छ। र जसरी पहाडमा रामनवमी मनाइयो, त्यसरी नै सिलगढीमा पनि एकदमै भव्य तरिकाले रामनवमी मनाएको जानकारी समेत प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको युवा एकाइ अध्यक्ष दिपेन्द्र छेत्री अनि सचिव जहेन्द्र सुब्बा लगायत उनीहरूको टोलीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झण्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी तकदाह टिस्टा भ्याली समष्टि अध्यक्ष बेनोर राईको अध्यक्षतामा चाहिँ सम्पन्न भएको एउटा सभामा चाहिँ समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। हालै विमल गुरुङले सोसल मिडियामा अजय एडवर्ड्स अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग गठबन्धन नगर्नुको कारण बताएपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका धेरै नेताहरूले विमल गुरुङबारे मिडियामा आएर धेरै कुराहरू राखेका थिए र त्यसपछि भने अहिले गोर्खा जनमुक्ति मोर्चा भूतपूर्व सैनिक सङ्गठनका सदस्य पाल्चन लामाले एउटा भिडियो जारी गरेर केही कुराहरू उहाँको पक्षबाट अनि पार्टीको पक्षबाट पनि राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्कार, जय गोर्खा। र आज नबोलौँ भन्दा भन्दै धेरै दिन बादमा आज बोल्दैछु। र के हो भनेदेखि धेरैजना आज चारजना नाम पनि लिएर भन्छु। कालिम्पोङबाट श्याम गौतम, लेबुङ भेलीबाट पुनम तामाङ, सोमबाट भरत तामाङ र चुन्थुङबाट विजेन्द्र तामाङ, चारजना आज बोलेको मैले यो भिडियोमा हेर्नु पाएँ। र उहाँहरूलाई म जवाब दिन चाहन्छु कि जुन अध्यक्ष हाम्रो विमल गुरुङज्यूले जुन कुरा राखेको थियो, त्यो उहाँले सत्य कुरा राखेको थियो। र अस्ति मिटिङमा पनि यो छलफल भएकै हाम्रो सेन्ट्रल कमिटीको मिटिङमा, दार्जिलिङको मिटिङमा यो कुरा यस्तो यो भएको कारण रहेछ। भाइ हो, तिमीहरू यहाँ बोल्दैछौ, हाम्रो जनमुक्तिमा चाहना त्यही थियो अजय एडवर्डसँगै मिल्ने, तर तिम्रै अध्यक्ष नै अहिले भयङ्कर भएर अहिले एक्लै लड्छु भन्दैछ। अब त एक्लै नै लड्नु पऱ्यो, कोसँग मिल्छौ? तर त्यसले गर्दाखेरि तिम्रै अध्यक्षले नै अब हाम्रो अध्यक्षलाई घरि सिलगढी बोलाउँछ, सुकुनामा पुग्दा मिटिङ क्यान्सल भन्छौ, दार्जिलिङमा बोलाउँछौ, पासाङको छोराको घरमा बोलाउँछौ, त्यहाँनिर अध्यक्षले पो तिमीलाई तिम्रो अध्यक्ष एडवर्डलाई पर्खिरहनु पर्ने। त्यसले गर्दाखेरि आयो आयो फेरि सल्लाह नमिल्ने, उल्टा एक्लै लडे पनि जित्छु भन्ने। सरसल्लाह भनेको त एउटा म्युचुअलमा आउँछ नि भाइ। तिमीहरूले तिम्रै अध्यक्षले नै बिगारेको हो। तिमीहरू अहिले अब हाम्रो विमल गुरुङज्यूलाई तिमीहरूले यहाँ केही कुरा लान्छना लाउनु पाउँदैन। तिम्रो अध्यक्षले नै भन्छ हामी एक्लै लडे पनि जित्छौँ भन्छौँ। हेरौँ अब एक्लै लडेर हेर, जित्नु नजित्नु जनताको हो, जनताको खेल हो। त्यसले गर्दाखेरि विमल गुरुङज्यूले जुन कुरो निर्णय लिएको छ हामी पनि यसमा खुसी छौँ। पहिला एडवर्डसँग मिल्नु भनेर हाम्रो जनता जनमुक्तिको जति पनि जनताहरू थियो, जनतादेखि लिएर सेन्ट्रल कमिटीसम्म मिटिङ भएर चाहिँ मिल्ने कोसिस गरेको, तर तिमीहरूले उल्टापाल्टा गऱ्यौ, अलिक भयङ्करै हुनु खोज्यौ। त्यसले गर्दा चाहिँ अब हामी त झन् बिजेपीलाई गठबन्धन गर्नैपर्छ। आज तिमीहरूसँग मिल्यो भने त हामीले गठबन्धन तोड्नु पर्थ्यो। तोडेपछि अस्ति पनि मैले भने बिजेपीलाई मैले पनि दोष दिएकै हो बिजेपीलाई, तर अहिले सोच्दाखेरि चाहिँ हामी दिने चाहिँ बिजेपी नै रहेछ है भाइ। ल टिएमसीले पनि दिँदैन, कोही पनि दिँदैन। अर्को कुरो के भनेको छौ, विमल गुरुङलाई भरत तामाङले भनेको छ कि विमल गुरुङ चाहिँ बिजेपीको कुम्लो बोकेर आएको भन्दैछ। तिमीहरू जनशक्ति फ्रन्ट चाहिँ कसको कुम्लो बोकेर आएको छौ त्यो मात्रै हामीलाई जवाब देऊ त। कसको कुम्लो बोकेर आएको छौ त्यो हामीलाई प्रशस्त याद छ। तिमीहरूको एडवर्ड ज्यूको वल्लोपट्टि त्यो पल्लोपट्टि बस्ने मान्छेहरू कुन पार्टीको हो, कहाँ उनीहरूको कनेक्सन छ, कहाँबाट टर्म्स हुँदैछ हामीलाई याद छ, कहाँबाट पैसा आएर यस्तो पुल बनिँदैछ सबै हाम्रो पार्टीलाई याद छ, हाम्रो जनतालाई याद छ। त्यसले गर्दाखेरि अब विमल गुरुङ त बिजेपीको कुम्लो बोक्यो अरे, तिमीहरू चाहिँ कसको कुम्लो बोक्दैछौ हामीलाई पनि याद छ नि।
ओके, अब उहाँको कुरा सुनिसकेपछि हामी भने अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको मिरिकमा पनि चुनावी कार्यालय उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो उद्घाटन कार्यक्रममा भने नगर अध्यक्ष एलबी राई अनि खरसाङ विधानसभा क्षेत्रका पार्टीका उम्मेद्वार अमर लामाको पनि उपस्थिति रहेको थियो र साथमा धेरै कार्यकर्ताहरू पनि उपस्थित रहेका थिए र सबैमा जोस अनि उत्साह भने देखिएको थियो। पेदुङको साङचेन दोर्जे गुम्बामा यही 25 मार्चदेखि 28 मार्चसम्म छेछुछाम अर्थात् मास्क डान्स भइरहेको छ र आजको यो कार्यक्रममा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कालिम्पोङ एमएलए उम्मेद्वार रुदेन सादा लेप्चाको पनि विशेष उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज मिरिकको सौरेनी चियाबारी बुथ कमिटी 24 142मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी सौरेनी अध्यक्ष तथा क्षेत्रीय सभासद अरुण सिक्जी अनि अन्य नेतृत्वहरूको उपस्थितिमा चुनावी सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। र सभापछि बीजेपीका केही सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी चुनाव नजिक आउँदै गर्दाखेरि धेरै अन्य पार्टीका सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन गर्दाखेरि पार्टीमा अझै जोस अनि उत्साह बढेको कार्यकर्ताहरूले बताउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा सिलिगुडी महकुमा समितिको आयोजनामा चुनावी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा भने पार्टी कार्यालय पञ्चनदीमा बसेको थियो र यो सभामा पार्टीका महासचिव रोशन गिरीको प्रमुख उपस्थिति रहेको थियो र सभामा बीजेपी उम्मेद्वारलाई सहयोग गर्ने पनि निर्णय गरेको जानकारी समेत प्राप्त भएको छ। र उनीहरूले बीजेपीलाई समर्थन जनाउनु पर्ने किन भन्दाखेरि उनीहरू भने बीजेपीको गठबन्धनमा रहेको छ र त्यसैले गर्दाखेरि दार्जिलिङमा जसरी बीजेपीले उनीहरूको पार्टीको क्याडरलाई सघाउँछ, त्यसरी नै समतलमा भने गोर्खा जनमुक्ति मोर्चाले बीजेपीलाई नै सघाउनु पर्ने हुन्छ। दार्जिलिङमा पनि बीजेपीले पनि गोर्खा जनमुक्ति मोर्चाको क्याडर नोमन राई जो उठ्नु भएको छ एमएलए क्यान्डिडेटमा, उहाँलाई सघाए तापनि चुनाव चिन्ह भने बीजेपीको नै रहेको छ। त्यसैले उहाँलाई बीजेपीकै क्याडर भन्न मिल्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले कालेबुङमा पनि हिजो नै आफ्नो चुनावी कार्यालय उद्घाटन गरिसकेको छ र त्यो उद्घाटन कार्यक्रममा नगर अध्यक्ष रवि प्रधान अनि एमएलए उम्मेद्वार रुदेन सादा लेप्चा साथै जिल्लाका अन्य नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो। र कालेबुङमा यसपालि फेरि रुदेन सादा लेप्चा भन्दै उनीहरू उत्साहका साथ प्रचार प्रसारहरू गरिरहेको छ। र अब हेरौँ हामीले पनि कालिम्पोङमा जित कसको हुन्छ, बीजेपीको कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, कि चाहिँ फेरि यता नपत्याउने खोलाले बगाए झै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पो जित्ने हो कि भन्ने पनि आशंकाहरू भइरहेको छ। तर उहाँहरूले भने आजको दिनसम्म उम्मेदवार दिन सकिरहेको छैन। त्यसैले पनि के हुन्छ भन्ने कुरो चाहिँ हामीले यसै भन्न चाहिँ अहिले नै मिल्दैन। र अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले धेरै ठाउँहरूमा परिवर्तनको पोस्टरिङ गरिरहेको छ। पहाडमा अब परिवर्तन चाहिन्छ भन्दै ठाउँ ठाउँमा कार्यकर्ताहरूले पोस्टरिङहरू गरिरहेका छन्। यसैले पनि मानिसहरूमा प्रश्न उब्जिएको छ के साँच्चै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीकै परिवर्तन होला त भन्ने। र तपाईँहरूलाई चाहिँ के लाग्छ यसमा कमेन्टमा लेख्न सक्नुहुनेछ। के साँच्चै इन्डियन गोर्खा जनशक्ति फ्रन्टकै परिवर्तन हुन्छ कि अन्य पार्टीको परिवर्तन हुन्छ? र अब हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङमा पनि रामनवमी शोभायात्रा भव्यसँगले सम्पन्न भएको जानकारी आएको छ, जहाँ धेरै भक्तजनहरूको सहभागिता रहेको थियो। साथै नगर अध्यक्ष दिपेन ठकुरी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका दार्जिलिङका उम्मेद्वार विजय कुमार राईको पनि उपस्थिति रहेको थियो र धेरै मानिसहरूले उनलाई नै सहयोग गर्ने पनि यो शोभायात्राको क्रममा पनि बताएको थियो। र अब अर्को खबर, 15 माइल दलपचन्दमा बीजेपी पूर्व मण्डल अध्यक्ष साथै पञ्चायत सदस्य सनी गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाएका छन् र जनाउने साथ उहाँले केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेपछि।
सम्पूर्णलाई नमस्कार। म सबभन्दा पहिला चाहिँ परिचय दिन चाहन्छु तपाईँहरूलाई। म लोवर दलपचन्द निवासी कल्याण गुरुङ। मलाई अफिसियल नाम चाहिँ सनी गुरुङ पनि भन्छ। र त्यही दलपचन्द जिपीको म एउटा बिजेपीको मेम्बर थिएँ। तर आज चाहिँ म बिजेपी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको घोषणा गर्दछु। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ किन म सामेल भएँ भन्ने कुरो मैले पहिला बोल्नुपर्ने हुन्छ। र हाम्रो 37 नम्बर समष्टि लोकप्रिय सभासद दावा तेन्जी शेर्पाज्यू एकदमै राम्रो उहाँले काम गरेको देखेर र अर्को कुरो विगत समयमा हाम्रो एमएलए रुदेन सादा लेप्चाज्यूले कालेबुङको निम्ति यस्तो उन्नति काम गर्नुभएको छ। मैले धेरै एमएलएहरू देखेँ, तर रुदेन सादा लेप्चाज्यूले जस्तो काम गरेको मैले आजसम्म अनुभव पनि गरिनँ, देखिनँ पनि। र त्यही कामहरू देखेर म आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको। र अर्को कुरो भन्नुपर्दाखेरि बीजेपी चाहिँ मैले किन छोड्नु पर्यो भन्दाखेरि चाहिँ चारटै एमपी हामीले दिँदाखेरि उहाँहरू सरकारमा बस्नुभयो, तर आजसम्म बीजेपीले चाहिँ यताको सिन्का उता पनि पारेको छैन। यसको मतलब मैले यो बुझिसकेँ, भारतीय जनता पार्टीले चाहिँ गोर्खाको निम्ति या दार्जिलिङको सम्पूर्ण समुदायको लागि चाहिँ केही पनि काम गर्दैन भन्ने यो छर्लङ्गै भएको छ। र अर्को कुरो के छ भनेदेखिलाई अचम्मको कुरो चाहिँ जसले म गुन्डा या महागुन्डा हो भनेर भन्छ, त्यसैलाई नै फेरि एक व्यक्तिले आएर गोर्खाको नेता भन्छ। यो कति अचम्मको कुरो छ, हेर्नुहोस्। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने म पनि बीजेपीमा एउटा साधारण कार्यकर्ता भएर काम गरेको हो। मैले मण्डल पनि काम गरेको थिएँ र बीजेपीको कार्यकर्ताहरूको चाहिँ कस्तो के अवस्था छ यो शीर्ष नेतृत्वहरूले कसैले पनि बुझेको छैन। र बीजेपी कार्यकर्ताहरूलाई पनि म यो च्यानलबाट के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब बुझ्ने समय आएको छ। हेर्नुहोस्, हिजो अस्तिको टिकट वितरणमा तपाईँहरूले देख्नुभयो, साधारण कार्यकर्ताको त कुरा छोडिदिनुहोस्, जति पनि मण्डल हुनुहुन्छ उहाँहरूको कुनै सल्लाह महत्त्व लिएन त्यो क्यान्डिडेट तय गर्नुको लागि, त्यो पनि छोडिदिनुहोस् तपाईँहरूले। भूतपूर्व प्रेसिडेन्ट कल्याण सरज्यू, भूतपूर्व प्रेसिडेन्ट मनोज देवानज्यू, भूतपूर्व प्रेसिडेन्टै भनौँ हाम्रो राजेन मुखियाज्यू, इभन अहिलेको प्रेसिडेन्ट जुन चाहिँ हाम्रो सञ्जीव लामा सर हुनुहुन्छ, उहाँलाई पनि सल्लाह मसुरा चाहिँ यो नलिकनै तिनजना क्यान्डिडेटहरू तय गर्यो। हेर्नुहोस्, तिनैजना क्यान्डिडेटलाई म एउटा बधाई पनि दिन चाहन्छु र एउटा तपाईँहरूप्रति म माफी पनि माग्न चाहन्छु, किनकि तपाईँहरूलाई जसले पनि टिकट दिए या दिलाए स्वयं उसैले तपाईँहरूलाई हराउने प्रचार प्रसार र हराउने कोसिस गरिसकेको छ। यो तपाईँहरूले बुझ्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबर। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। 17 जना मेम्बरहरू भइसकेको छ हाम्रो च्यानलमा। 17 जना मेम्बरसिप लिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ रहेको छ, अब हामी अन्तिममा एकजना जेन्जी युवाको कुरा सुनाउँछौँ तपाईँहरूलाई। यो चुनावी माहौलमा एकजना जेन्जी युवा रिम्बिक लोदोमाबाट अभिमन्यु छेत्री हुनुहुन्छ। उहाँले चुनाव विषयमा केही कुराहरू राख्नुभएको छ। टिएमसी अनि बीजेपी दुइटैको विषयमा उहाँले कुरा राखेको छ। तपाईँहरूले पनि जेन्जीले के सोच्छ सुन्नुहोस्।
नमस्कार सम्पूर्णमा। यो 2026 को चुनाव बीजेपी टिएमसी दुवै दल के योपालि सत्ता पलट गर्ने चुनाव हो? अनि 2026 को चुनावमा के बीजेपीले हामी गोर्खाहरूको माग, गोर्खाल्यान्ड, हामीले जन्मैदेखि हाम्रो पुर्खा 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 बाजे पुर्खादेखि माग्दै आएको माग गोर्खाल्यान्ड के बीजेपीले पुरा गर्नु सक्छ? के हाम्रो पहाडमा के बीजेपीले फोर व्हील गाडी चढ्ने, कमान्डर, ल्यान्ड रोभर चढ्ने जग्गामा के बीएमडब्लु, मर्सिडिज चल्ने रोड बनाउन सक्छ?
के टिएमसीले यो सब गर्नु सक्छ? अहिले मेनिफेस्टेसन त गरिरहेको छ, दुवै दलले मेनिफेस्टेसन गरिरहेको छ। के मेनिफेस्टेसन अनुसार दुवै दलले काम पुरा गर्नु सक्छ? टिएमसीले अहिले हेरौँ, टिएमसीले 1700 लक्ष्मी भण्डार, 1500 बेरोजगार भत्ता दिइरहेको छ। बीजेपीले पनि मेनिफेस्ट गरिरहेको छ, 3000सम्म हामी दिन्छौँ भनेर। के बीजेपीले हाम्रो दार्जिलिङको हाम्रो चियापत्ती, हाम्रो चिया बगान, के हामीले नै हाम्रै चियापत्ती बेच्नु पाउँछौँ? के टिएमसीले यी सब कुराहरू पुरा गर्नु सक्छ? टिएमसीले हामीलाई टेररिस्ट भनेको होइन र? भनेको हो नि। अनि तरै पनि टिएमसीले आजसम्म हामीलाई चलाएर अघि बढाइरहेको छ। दुवै दलको पोजिटिभिटी र नेगेटिभिटी छ, तर कसले बाजी मार्ला त 26को चुनाव? के बीजेपीले हाम्रो विदेशमा रहनुभएको युवावर्गलाई, विदेशिनु भएको युवावर्गलाई आफ्नै देशमा काम दिलाउन सक्छ? के अहिले पढ्दै गरेको युवाहरूलाई यहीँ काम दिलाउन सक्छ बीजेपीले? माइक्रोसफ्ट, गुगल, फेसबुक, इन्स्टाग्राम जस्तो ठुलो प्लेटफर्मको सिइओ के हाम्रो पहाडबाट निकाल्नु सक्छ? एन्टरप्रेनरसिप, ब्रान्ड लन्चिङ, स्टार्टअप, यसलाई बीजेपीले के सपोर्ट गर्नु सक्छ? के टिएमसीले यी सब कुरालाई सपोर्ट गर्नु सक्छ? के हाम्रो माग गोर्खाल्यान्ड के पुरा गर्नु सक्छ? के एजुकेसन सिस्टम राम्रो बनाउन सक्छ? यी सब कुरालाई हामीले ध्यानमा राखेर हाम्रो अधिकार एउटा भोट भए पनि हामीले सोचेर, सम्झेर, बुझेर मात्रै दिनुपर्छ।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। तपाईँहरूलाई जेनजीको कुरा कस्तो लाग्यो, कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब म चाहिँ तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अन्तमा जाँदा जाँदै फेरि पनि चुनावी कुरा नै एउटा गर्न चाहन्छु। दुईटा पार्टीले आफ्नो पत्ता खोलेर पनि उम्मेदवारहरू दिइसकेको छ र एउटा पार्टीको बाँकी रहेको छ र सबैले त्यही पार्टीको उम्मेदवारहरू पर्खिरहेको छ। तर त्यो पार्टीले भने किन ढिलो गरिरहेको छ, त्यो कसैले बुझ्न सकेको छैन। र ढिलो गरेर पनि अन्तमा चाहिँ जनताले भनेको जस्तो उम्मेदवार आएन भने के होला भन्ने पनि छ। तर हामी आशा गरौँ कि उम्मेदवारहरू राम्रो नै हुन्छ होला। र अहिलेको उम्मेदवारहरूमा चाहिँ तपाईँहरूलाई को चाहिँ अलिकति अगाडि छ जस्तो लाग्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र आफ्नो भोट हाल्दाखेरि चाहिँ एकदमै बुद्धि विवेक युज गरेर सही व्यक्तिलाई नै भोट खसाल्नुहोला भन्न चाहन्छु। धन्यवाद।